आज फेरि हामीले फोरेक्सको लगभग पाँचौँ एपिसोडमा आइसकेको छौँ र आज चाहिँ हामी स्ट्राटेजीको कन्डिसनहरू र अलिअलि ब्रोकरहरूको बारेमा पढ्छौँ। जस्तै हाम्रो स्ट्राटेजीले मार्केटमा कुन कन्डिसनमा काम गर्छ त, त्यो कुरा छुट्याउन जरुरी छ मार्केटको लागि, तर हाम्रो दिमागको लागि छैन। किन भन्दा हामीलाई चाहिँ जुनै मार्केटमा नि कमाउन मात्रै छ है। त्यही भएर मैले यो जे कुरा गर्छु यो चाहिँ अलिकति प्रोफेसनल ट्रेडर हुनेहरूको लागि, प्रोफेसनल ट्रेडर र पैसा कमाउने इच्छा दुईटा फरक कुरा हो है। एक थरीको ट्रेडर हुन्छ पैसा कमाउने इच्छा, ए जेसुकै होस्, जुनसुकै स्ट्राटेजी लगाउँ, जुनसुकै कन्डिसन लगाउँ, मलाई पैसा चाहियो, पैसा यताबाट पनि पैसा उताबाट पनि पैसा। अर्को थरीको ट्रेडर हुन्छ पैसा भनेको बाई प्रोडक्ट हो, पहिला मैले आफूले गरेको कामलाई मैले मास्टरी गर्नु पर्यो, आफ्नो स्ट्राटेजीलाई मास्टरी गर्नु पर्यो, त्यसको बारेमा सबै कुरा बुझ्नु पर्यो, मार्केटको कन्डिसन कुनमा मिल्छ त्यो हेर्न पर्यो, थाहा पाउनु पर्यो। हो, यो सेकेन्ड पार्टको लागि चाहिँ यो कम्प्लिटली डेडिकेटेड भिडियो हो। फर्स्ट पार्टको यो पैसा कमाउने इच्छा भएकोहरूलाई चाहिँ होइन है, किन भन्दा आज मैले जे कुरा गर्छु यसको लागि चाहिँ कुर्न सक्ने क्षमता चाहिन्छ। हरेक कन्डिसनमा हामीले ट्रेड गर्न सक्दैनौँ है। ल, त्योभन्दा अगाडि एउटा सानो कुरा बुझिहालौँ। जस्तै हामीलाई अलिकति फोरेक्सको के अरे ब्रोकरको बारेमा धेरैलाई कन्फ्युजन रहेछ। यो मैले मेरो यो प्राइभेट ग्रुपबाट थाहा पाएँ, लिङ्क डिस्क्रिप्सनमा छ है। प्राइभेट भन्दा नि यो पब्लिकै हो, जो पनि जोइन हुँदा हुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ, गएर यो फोरेक्सको छुट्टै ग्रुप छ है त। जस्तै युरो युएसडी हामीले क्लिक गऱ्यौँ होइन। अब साथीहरूको के छ भन्दाखेरि यो राइट साइडमा यहाँ हेर्नुहोस् है, यो टिकमिल छ, एफएक्सिएम छ, ओआन्डा, forex.com, CMC paper, यो के हो त यिनीहरू है? यिनीहरू भनेको सबै के हो? ब्रोकरको नाम हो होइन। ब्रोकर भनेको कस्तो खालको बुझ्नुहोस् भने जस्तै तपाईँ घर किन्न जाँदै हुनुहुन्छ है, काठमाडौँमै घर किन्न जाँदै हुनुहुन्छ भने अब तपाईँले सिधै अब यो घर भनेर घरको गेट त ढकढकाउँदै हिँड्नुहुन्न। तपाईँ घर बिक्रीमा छ भनेर त चाउचाउ खोज्दै हिँडे जस्तो त होइन। पहिला त त्यो घर किनबेच गर्ने एजेन्ट थाहा पाउनु पर्यो। जस्तै नेपालमा थुप्रै एजेन्टहरू छन् होइन, नेपाल रियल इस्टेट, लाल पूर्जा, घर जग्गा है, यस्तै थुप्रै छन्। अनि हामी के गर्छौँ, पहिला त्यसमा गएर रिसर्च गरेर कन्ट्याक्ट गरेर अनि बल्ल घर किनबेच गर्न जान्छौँ। हो, त्यो हाम्रो जुन त्यो लाल पूर्जा, त्यो नेपाल रियल इस्टेट, यी यो ब्रोकरका एजेन्टहरू छन्, कम्पनीहरू छन्, त्यस्तै यिनीहरू भनेको के हो, ब्रोकरको कम्पनी हो। यो भनेको हजुरको युरो युएसडी भनेको एउटा घर सम्झिनुहोस्। अब यो किनबेच गरिदिने यो टिकमिल एउटा ब्रोकर हो, अर्को यो एफएक्सिएम ब्रोकर हो, अर्को ओआन्डा ब्रोकर हो, अर्को forex.com broker हो। अब यी ब्रोकरहरू सबै कम्पिटेटिभ हुन्छन्। अब कसको फिचरहरू राम्रो छ, कुन चाहिँ अलिकति सजिलो छ, कुनको सफ्टवेयरहरू अलिक सजिलो छ, त्यो अनुसार चाहिँ हामीले यहाँ ब्रोकर छानेर गर्ने हो है। यो अहिले मैले जुनहरूलाई देखाएको छु यो भनेको ट्रेडिङ भ्यू हो। ट्रेडिङ भ्यूको प्लेटफर्ममा के छ भने तपाईँलाई युरो युएसडी हानेपछि यहाँ थुप्रै ब्रोकरहरूको नाम आउँछ है होइन। अब कुन ब्रोकरबाट ट्रेड गर्ने त, जस्तै टिकमिलबाट गर्ने हो भने अब हजुरले के गर्न पर्यो, यहाँनिर तपाईँले यो ट्याब खोलेर टिकमिल ब्रोकर भनेर क्लिक गर्ने होइन। अनि यसको सबै फिचर हेर्ने है होइन, के हो त यो कतिको राम्रो छ कि छैन कि, यहाँ डेमो ट्राई गर्न मिल्छ, ट्राई यो डेमो छ होइन। यो अब यो र अरूमा फरक के के हो, जस्तै अब के छ भन्दाखेरि तपाईँले ट्याबमा गएर के हान्नुहोस् भने फोरेक्स यो trading broker, forex trading broker comparison भनेर हान्नुभयो भने हजुरलाई के हुन्छ, यहाँनिर थुप्रै साइटहरू आउँछ होइन। अनि कुन चाहिँ ठिक छ भनेर चाहिँ आफूले हेर्न पाइन्छ। जस्तै मैले यो सुरुमा जे आयो मैले त्यही नै हेरेँ। अब यहाँनिर के छ भन्दाखेरि ल जस्ट बेस्ट MT5 broker होइन, अब my list of best broker offering MT5 broker भनेको के छ, एउटा यसले सजेस्ट गरेको, यो वेबसाइटले सजेस्ट गरेको के छ, IC market, Pepperstone, Black Bull, Fusion, Eightcap, forex.com, FX Pro, FXTM होइन, हो यिनीहरू छ। अब यिनीहरू गएर अब आफूले अब के गर्ने, जस्तै अब आइसी मार्केट ट्राई गर्न मन लाग्यो भने आइसी मार्केट अब किन बेस्ट हो, यहाँ तल दिएको छ यसले होइन, रेटिङ के छ उसको 93 छ भनेको मन पराएछन्, 100 जनामा 93 जनाले मन पराएको छन् है। किन भन्दाखेरि यसको कमिसन थोरै होला, स्प्रेड थोरै होला होइन, यो धेरै के अरे यो एक्जिक्युसन स्पिडहरू ठिक छ होला, लेभरेज राम्रो दिन्छ होला होइन। अनि त्यो भइसकेपछि के भयो होला, यो चित्त बुझ्यो भने आइसी मार्केटमा जाने।
सिम्पल है। यो ब्रोकरहरूको मैले हजुरहरूलाई आज सिम्पल यो बेसिक कुराहरू दिँदैछु है, जसमा चाहिँ हजुरले डेमो गरेर हजुरले उ गर्न सक्नुहुन्छ है। जस्तै अब के गर्ने, अब म आइसी मार्केटभित्र छिरेँ, आइसी मार्केटको यो लिगल वेबसाइटमा म छिरेँ। अब यहाँ के छ, यो प्लेटफर्म हेर्नुहोस् है, यहाँ प्लेटफर्म हेर्नुहोस्, तपाईँले अरू केही रिकमेन्डेड भनेर आएकै हुन्छ, मेटाट्रेडर 5 है, अब सी ट्रेडरहरू हुन्छ तपाईँको, अब यो के अरे यो वेब भर्सनहरू हुन्छ, यो अहिले सबै कुराहरू जान्न पर्दैन, यो बिस्तारै जान्दा हुन्छ है। अहिले मेन मेन कुरा के के हो त्यो चाहिँ जानिहालौँ। जस्तै के छ, मेटाट्रेडर 5 होइन, यहाँ गएर के गर्ने, मेटाट्रेडर 5 4 भनेको ओल्ड भर्सन हो, 5 भनेको नयाँ भर्सन हो। 5मा अलि एक्स्ट्रा धेरै फिचर छ, 4मा अलिकति थोरै फिचर छ होइन। अनि डाउनलोड मेटाट्रेडर 5 आउँछ, अनि अब यसरी डाउनलोड गर्ने होइन। अनि डाउनलोड गरिसकेपछि के छ, अनि हामीले चाहिँ यहाँ अब यो डन, अब एकाउन्ट छ भने इमेल र पासवर्ड हाल्ने, छैन भने एकाउन्ट खोलेर अनि एउटा डेमो होइन, त्यसमा ओपन डेमो एकाउन्ट यहाँ छ है, ओपन डेमो एकाउन्ट होइन, ओपन डेमो एकाउन्ट गरेर आफूले त्यसको फिचरहरू के कस्तो छ त्यसरी बुझ्न सकिन्छ है। यो चाहिँ मैले सिम्पल भनिदिइहालेँ। जस्तै हाम्रो राम्रोसँग बुझ्नुहोस् है, मैले अब हेर्नुहोस् है जिबिपी युएसडी होइन, जस्तै अब कुन कुन ब्रोकर चाहिँ आफूलाई ठिक लाग्छ त है। मलाई पर्सनली भनेको आइसी मार्केट ठिक लाग्छ होइन, पेपर स्टोन पनि ठिक छ। अब यिनीहरू मलाई किन ठिक लाग्छ भने तपाईँको के हुन्छ भने यतापट्टि यो मैले यसलाई मैले यो लगआउट गरेर हेरेँ भने तपाईँ के छ भने यो आइसी मार्केट, पेपर स्टोन होइन, यहाँ भएको ब्रोकरहरू छ, यहाँ हेर्नुहोस् है राम्रोसँग, यो ब्रोकरहरू छ होइन। यो ब्रोकरहरूमा हजुरले एकाउन्ट खोल्नुभयो भने डाइरेक्ट ट्रेडिङ भ्यूमा कनेक्ट गरेर हामी यो ब्रोकरको MT5हरू डाउनलोड गर्दै बस्ने, MT4 MT5 होइन, तिनीहरू हेरिरहनु पर्दैन कि, सिधै एउटा एकाउन्ट खोल्ने अनि त्यहाँ अब कनेक्ट टु ट्रेडिङ भ्यू भनेर सिधै त्यहाँ अप्सन आउँछ ब्रोकरमा होइन। त्यसपछि अनि यसमा कनेक्ट गरेर अनि के गर्ने, सिधै अनि हामीले चाहिँ यसैबाट किनबेच गर्न मिल्छ। जस्तै अब मैले के गरेँ, अब जस्तै यो एक्जाम्पल हामीले पेपर ट्रेडिङ, अब आइसी मार्केटको पनि यसरी नै कनेक्ट भनेर आउँछ, जस्तै पेपर स्टोनको पनि के छ, कनेक्ट भनेर आउँछ है होइन, कनेक्ट भनेर आउँछ। अनि सिधै कनेक्ट गर्ने, अनि यहाँ अनि अब तपाईँको कुन ब्रोकर छ त्यो ब्रोकरको यसले आइडी र पासवर्ड माग्छ, त्यो खोल्दाखेरि त्यो आफ्नो इमेल र पासवर्ड के हालेको छ त्यो हाल्ने, अनि डाइरेक्ट कनेक्ट हुन्छ। अनि सिधै यसबाट अब ट्रेड छ, ट्रेड अब सिधै ट्रेड गरेर अब स्टप लस कहाँ राख्ने, टेक प्रफिट कहाँ राख्ने भनेर यसरी सिधै यो ट्रेडिङ भ्यूकै प्लेटफर्मबाट चाहिँ हामीले के गर्न मिल्छ, डाइरेक्ट ट्रेड गर्न मिल्छ। होइन भने यदि यो ट्रेडिङ भ्यूमा नभएको एक्स्ट्रा ब्रोकर छ होइन, जस्तै अब हाम्रो यो बाहेक अरू कुनै एक्स्ट्रा ब्रोकर छ र हजुरलाई ट्रेड गर्न मन लाग्यो भने के गर्नु पर्यो, त्यो ब्रोकरको छुट्टै MT5 software मैले देखाइहालेँ, ट्रेडिङ प्लेटफर्म भनेर त्यहाँ सफ्टवेयर डाउनलोड गर्न मिल्छ, सफ्टवेयर डाउनलोड गर्नु पर्यो। अनि यहाँनिर हामीले यसरी सेटअप बनाउँछौँ। जस्तै मानौँ यसको मैले सर्ट सेललाई यस्तो सेटअप बनाएँ एक्जाम्पल है त। अनि के छ हाम्रो अब यो इन्ट्री प्राइस भनेको 1.16834। अनि यो के गर्छौँ हामीले अब MT5 broker खोल्छौँ उतापट्टि त्यो डाउनलोड गरेकोबाट। अनि MT5 broker खोलिसकेपछि हामीले के गर्छौँ, सायद त्यो पनि अब मेरो यो म्याक भएको भएर मेरोमा यो फिचर नहुन सक्छ, त्यही पनि म एकचोटि छ कि म एकचोटि सर हेरिदिइहाल्छु है त। जस्तै MT5 मेरोमा मैले है यो म्याकमा चाहिँ MT4 MT5 त्यस्तो अहिले आइसकेको छैन। यो भनेको के भयो, हाम्रो कुनै एउटा ब्रोकरको चाहिँ MT5 software भयो। अब हामीले के गर्छौँ, ट्रेडिङ भ्यूबाट अब मिल्छ भने MT5बाटै गर्दा नि हुन्छ, तर MT5 अलिकति गाह्रो छ चलाउन होइन, अलिकति कम्प्लेक्स, अलिक ओल्ड भर्सन जस्तो छ। अनि के गर्छौँ, जस्तै युरो एसटी हामीलाई ट्रेड गर्न मन लाग्यो, अनि अब हामीले के गर्छौँ यसमा, अनि यो अब यसमा गएर अब जस्तै हामीले यहाँ यो ट्रेड भन्ने अप्सन हुन्छ, अनि यसमा गएर अब हामीले बाई गर्ने कि सेल गर्ने होइन, यहाँ ब्रोकर यो आइसकेपछि हामीले बाई गर्ने कि सेल गर्ने, यसबाट मजाले यो सफ्टवेयरबाट यहाँको अनुसार यहाँ अब इन्ट्री कति छ, स्टप लस कति छ, त्यो अनुसार हामीले यहाँ यो ब्रोकरमा गएर चाहिँ सेट गरेर हामीले ट्रेड लिन सक्छौँ। यो चाहिँ अहिले मेरो ब्रोकरसँग कनेक्ट भएको छैन, त्यही भएर मैले चाहिँ यहाँ तपाईँलाई बाई सेल देखाउनु चाहिँ मिलेन है, नभए अब यसरी यहाँ आउँछ है, यो अब बाई यहाँ बाई लेखेको छ है, यहाँ सेल लेखेको छ, बाई गर्ने कि सेल गर्ने, कति लट गर्ने होइन, 0.9 लट गर्ने कि 1 लट गर्ने कि कति लट गर्ने, अनि कति अब जस्तै ऊ के अरे यो कतिमा चाहिँ ऊ गर्ने, जस्तै यो आफूले अब यो मैले चाहिँ यहाँ मिल्छ मिल्दैन मैले चाहिँ हेरिदिन्छु है त। सायद मैले यो डेमो देखाउन मिलेन यहाँ, किनभने यो ब्रोकरसँग कनेक्ट छैन, होइन भने यहाँ मैले तपाईँको बाई या सेल गर्नको लागि डाइरेक्ट यो बटन क्लिक गऱ्यो भने त्यहाँ इन्ट्री प्राइस कति राख्ने, स्टप लस कतिमा राख्ने, टेक प्रफिट कति राख्ने भनेर आउँछ यहाँ है। यिनीहरू चाहिँ अब एकचोटि आफै गएर हेर्नुहोस्। त्यो भइसकेपछि ट्रेडिङ भ्यू चाहिँ हामीले यो जुन वेबसाइट छ यसमा चाहिँ हामीले एनालाइसिसको काम गर्न सक्छौँ र ब्रोकरमा चाहिँ हामीले MT5मा गएर चाहिँ एक्जिक्युट गर्न सक्छौँ। तर त्यही कुरा हाम्रो यो ट्रेडिङ भ्यूमा भएको ब्रोकर गर्नुभयो भने डाइरेक्ट यसमा कनेक्ट गरेर डाइरेक्ट यसैबाट यहाँ ट्रेड भन्ने अप्सन आउँछ। जस्तै मैले पेपर ट्रेडिङ कनेक्ट गरेँ होइन, पेपर ट्रेडिङ कनेक्ट गरिसकेपछि के भयो, यहाँ डाइरेक्टली ट्रेड भन्ने अप्सन आउँछ। अनि यो ट्रेडमा क्लिक गरिसकेपछि यहाँ यसरी यो लाइन आउँछ। अनि मेरो इन्ट्री प्राइस यहाँ राख्छु म, स्टप लस यहाँ राख्छु, टेक प्रफिट यहाँ राख्छु होइन। अनि मैले यसरी के गर्न मिल्छ सिधै यो जस्तै अब यो सेल भयो होइन, मैले यसमा सिधै यहाँ सेल भनेर आएँ, सिधै मैले सेल गरेर यहाँ एक्जिक्युट गर्न सक्छु है। यिनीहरू चाहिँ के भयो, हाम्रो ब्रोकरको कुराहरू भयो। यसमा सायद मैले यो कुरा चाहिँ क्लियर गरिदिएँ होला। यो कुरा राम्रोसँग बुझ्नुहोस् है। तपाईँहरूलाई मैले एकदम मजाले एकदम स्टेप वाइज लान खोजिरहेको छु है। त्यसकारण चाहिँ मैले के भनिरहेको छु त्यो कुरा चाहिँ अलिकति ध्यान दिएर सुन्नुहोस्। ल, त्यति भइसकेपछि सायद ब्रोकरहरूको कुरा पनि धेरैलाई यो कन्फ्युजन सकियो होला है। अब हामी जाउँ अब स्ट्राटेजीको कन्डिसनहरूको बारेमा। जस्तै मैले के भने, अब सुन्नुहोस्, तपाईँले जुनै स्ट्राटेजी बनाउनुहुन्छ त्यो काम गर्ने कन्डिसन भनेको के हुन्छ, चारवटा मध्ये एउटा हुन्छ। चारवटा के के हो त? एउटा भनेको के हुन्छ, स्टिप ट्रेन्ड। राम्रोसँग हेर्नुहोस् है, अब यहाँ ध्यान दिन नसक्नेले त्यो ट्रेडर बन्न खाँदैन, सिम्पल कुरा है त। स्टिप ट्रेन्ड, स्टिप ट्रेन्ड भनेको के हो, तपाईँको यो पुल ब्याकै धेरै नआइकन सिधै माथि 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 मात्रै गएको यस्तो खालको है। जस्तै मैले 15 मिनटमा लगाउँछु, 15 मिनट अलिकति ऊ हुन्छ। अब यो भनेको मेरो स्ट्राटेजीको लागि स्टिप ट्रेन्ड थियो। राम्रोसँग बुझौँ, म सबै कुरा क्लियर गरिदिन्छु है। मेरो प्रफिटेबल बनाइदिने जिम्मा मेरो भयो, राम्रोसँग सुन्नुहोस् त्यसको लागि। जस्तै किन मेरो लागि स्टिप ट्रेन्ड भयो भन्दाखेरि मेरो त के हो, यो दुईवटा क्रस बिचको हाई, दुईवटा क्रस बिचको लो छ होइन। मैले यहाँबाट यहाँ फिफ्थ तान्दाखेरि त मेरो के हो, ओटी जोनमा आउनु पऱ्यो, 0.62मा आउनु पऱ्यो। तर मार्केट यहाँ नआइकन फेरि माथि गयो, फेरि आउँछ कि भनेको नआइकन माथि गयो, भनेपछि यो मेरो लागि के भयो, स्टिप ट्रेन्ड भयो। त्यही भएर एउटा भनेको हाम्रो कन्डिसन के भयो, स्टिप ट्रेन्ड। राम्रोसँग बुझौँ। अब अर्को सेकेन्ड भनेको के हो, सेकेन्ड भनेको हाम्रो च्यानल ट्रेन्ड। राम्रोसँग बुझौँ है, च्यानल ट्रेन्ड म यो मजाले लेखिदिन्छु किनभने यसमा तपाईँहरूलाई स्क्रिनसट हान्न नि काम लाग्छ। यो च्यानल ट्रेन्ड बिस्तारै जाउँ, नआत्तिकन है। प्यासेन्स देखाउन नसक्ने मान्छे ट्रेडर बनेर खाँदैन। त्यसकारण मैले जे जे भनेको छु त्यसलाई प्यासेन्टली सुनौ है। स्टिप ट्रेन्ड भयो, च्यानल ट्रेन्ड भयो, एउटा रेन्ज भयो अथवा कन्सोलिडेसन है, रेन्ज अथवा कन्सोलिडेसन। राम्रोसँग बुझौँ है। अब लास्टमा छ हाम्रो के छ, रिभर्सल है। मार्केट कुनै न कुनै बेलामा रिभर्स गर्नै पर्छ। रिभर्स भने के, अप ट्रेन्डमा छ भने डाउन ट्रेन्ड आउनु पर्यो, डाउन ट्रेन्ड छ भने अप ट्रेन्ड जानु पर्यो, टी सिफ्ट, अनि टी सिफ्ट दिने कन्डिसनलाई रिभर्स कन्डिसन भन्छ होइन। भनेपछि यो चारवटा कन्डिसनमा हजुरको स्ट्राटेजी केमा मिल्छ त, त्यो हेर्न पर्यो। जस्तै अब चारवटा कन्डिसनको बारेमा अलिकति बुझौँ। जस्तै मैले के भने, स्टिप ट्रेन्ड भनेको कस्तो भयो, माथि गयो तपाईँको यो ओटी जोनमा, ओटी अथवा डिस्काउन्ट है, राम्रोसँग बुझौँ। 50% पुल ब्याक नआइकन मार्केट माथि जान्छ भने, यसो अलिकति माथि आएर यसै माथि जान्छ, अनि पुल ब्याक यहाँ 50% नआइकन माथि जान्छ भने यसलाई भन्छ स्टिप ट्रेन्ड। लेखेर राख्नुहोस् है, लेखेर राख्नुहोस् है, हेरेर रमाइलो मान्ने मात्र होइन, लेखेर राख्नुहोस् है। यो 50% डिस्काउन्ट जोनमा नआइकन मार्केटले पुल ब्याक त दिन्छ, तर डिस्काउन्ट जोनमा नआइकन पुल ब्याक दिएर फेरि माथि जान्छ, फेरि डिस्काउन्ट जोनमा नआइकन पुल ब्याक दिएर माथि जान्छ भने त्यसलाई भन्छ स्टिप ट्रेन्ड है। मार्केटमा यो कति पर्सेन्ट हुन्छ त, जस्तै 100% टाइममा कति पर्सेन्ट टाइम चाहिँ स्टिप ट्रेन्ड देख्न पाइन्छ त, लगभग 20% टाइम भनेको हामीले स्टिप ट्रेन्ड देख्न पाइन्छ। अर्को च्यानल ट्रेन्ड भनेको के, च्यानल ट्रेन्ड भनेको के हो, 50 डिस्काउन्ट जोनभन्दा मुनि आयो पुल ब्याक माथि गयो, डिस्काउन्ट जोनभन्दा मुनि आयो पुल ब्याक माथि गयो, डिस्काउन्ट जोनभन्दा मुनि आयो पुल ब्याक माथि गयो, यसलाई भन्छ च्यानल ट्रेन्ड। बुझौँ है। भनेपछि हाम्रो कन्डिसन भनेको के हो, च्यानल ट्रेन्ड हो, किनभने हामीले पढ्ने स्ट्राटेजी भनेको के हो, ओटिई हो है। यो पनि मार्केटमा कति टाइम रहन्छ, 20% देखिन्छ। 100% टाइममा 20% टाइम चाहिँ हामीले च्यानल ट्रेन्ड देख्छौँ है। भन्न खोजेको 100 घन्टाको मार्केट छ भने 100 घन्टा को मार्केटको डेटा हेर्ने हो भने 20 घन्टा चाहिँ हामीले के देख्छौँ यसमा, च्यानल ट्रेन्ड देख्छौँ, 20 घन्टा स्टिप ट्रेन्ड देख्छौँ। अनि रेन्ज अथवा कन्सल्टेसन भनेको त थाहा छँदैछ होइन, माथि गयो न च्यानल बनायो न स्टिप बनायो होइन, जहाँको त्यहीँ रेन्ज भनेको हामीले कति देख्छौँ, लगभग 60%। यति इम्पोर्टेन्ट कुरा भनिदिँदैछु, यो कुराहरू दिमागमा छिरेन भने त म के भनौँ है। अनि अब 60 70 80 90 रिभर्स भनेको के हो? 10% भनिसकेपछि के छ? 100 घन्टाको मार्केट है। 100 घन्टा भनेको के, जस्तो 24 घन्टाको एक दिन हुन्छ भनेपछि लगभग 4 दिनको मार्केट हेर्ने हो भने एक्जाम्पल है, चार दिनको मार्केट हेर्ने हो भने, 4-5 दिनको मार्केट हेर्ने हो भने 20 घन्टा हामीले च्यानल ट्रेन्डमा खेलेको देख्छौँ, 20 घन्टा हामीले स्टिप ट्रेन्डमा खेलेको देख्छौँ, 60 घन्टा हामीले रेन्ज अथवा कन्सल्टेसनमा देख्छौँ भने 10 घन्टा चाहिँ हामीले के छ, मार्केट रिभर्स भइरहेको, माथि गइरहेको छ भने तल आइरहेको छ, तल आइरहेको छ भने माथि गइरहेको छ, टी सिफ्ट दिँदै है। जस्तै यो डाउन ट्रेन्ड भयो, यो टी सिफ्टको लाइन भयो, यसलाई ब्रेक गरेर फेरि अप ट्रेन्ड आयो, अनि फेरि यो अप ट्रेन्डको लागि सबैभन्दा हाई यो भयो, योभन्दा अगाडिको लो यो भयो। अस्ति लाइभ क्लासमा मैले राम्रोसँग बुझाइसकेको छु है, नेप्सेको लाइभ क्लासमा शनिबारको। अनि यो आयो, यो के भयो? डाउन ट्रेन्ड भयो। भनेपछि यस्तो चाहिँ हामीले 10 घन्टा देख्छौँ होइन। यो 10 घन्टाको अन्तरालमा मार्केट चाहिँ के भएको, अप ट्रेन्ड या अप ट्रेन्डको मार्केट डाउन ट्रेन्डमा, डाउन ट्रेन्डको मार्केट अप ट्रेन्डमा गएको देख्छौँ। च्यानल ट्रेड चाहिँ 20 घन्टा जति देख्छौँ, 20 घन्टाको अन्तरालमा, स्टिप ट्रेन्ड 20 घन्टाको अन्तरालमा, यो रेन्ज भनेको 60 घन्टाको अन्तरालमा है। अब धेरैको क्वेसन आउँछ फेरि होइन, यो धेरै क्वेसन आइरहेको हुन्छ यस्तो, सर हजुरको त च्यानल ट्रेन्ड स्ट्राटेजी भयो, किन भन्दा हजुरले अप्टिमल ट्रेन्डमा काम गर्नुहुन्छ, अनि यो सबैभन्दा बढी त तपाईँको यता यो रेन्जको छ 60% छ, त्यो 60%को स्ट्राटेजी किन बनाउँदैनौँ सर हामीले? यस्तो हो कि तपाईँको यो भनेको मार्केटले बिताउने समय हो। अब यसमा हाम्रो के जोड्न पर्यो? विन रेट जोड्न पर्यो क्या। विन रेट भनेको के? 10वटा ट्रेड लिँदाखेरि 7वटा, 6 7 8वटा, सिम्पल है, 6 7 8, 7 भनेको नर्मल कन्डिसन हो, 6 भनेको अलिकति एक स्टेप एभरेज होइन, एभरेजभन्दा अलिकति डाउन हो, 8 भनेको लगभग बेस्टै भयो कन्डिसन, 10मा 8वटा ट्रेड मिलिरहेछ। भनेपछि विन रेट चाहिँ यसमा पर्न पऱ्यो कि एकदम नराम्रो कन्डिसनमा नि 6वटा मिल्न पऱ्यो, राम्रै एभरेजमा गइरहेको छ भने 7वटा मिल्न पऱ्यो, बेस्ट कन्डिसन आइरहेको छ भने 8वटा मिल्न पऱ्यो 10वटामा। त्यो विन रेट चाहिँ कुनमा बेस्ट हुन्छ त? स्ट्राटेजी जस्तै रेन्ज 60% त छ, त 60% रेन्जमा तपाईँले रेन्जको स्ट्राटेजी बनाउँदाखेरि 10मा 8वटा मिल्ला? क्वेसन गर्नु, 10मा 7वटा मिल्ला? इम्पोसिबल त म भन्दिनँ, तर यसलाई यसलाई दुःख गर्नु भनेको यो कामै छैन है। किन भन्दाखेरि के भन्दा रेन्जमा एउटा मात्रै स्ट्राटेजीले हरेकचोटि काम गर्ने भन्ने हुँदैन, थुप्रो स्ट्राटेजी हुन्छ। त्यही भएर एउटै स्ट्राटेजीलाई 6 7 8वटा मिलाउन चाहिँ 10वटामा गाह्रो हुन्छ रेन्जमा। च्यानल भनेको एउटै स्ट्राटेजी हो, माथि जान्छ, पुलब्याक कुर्ने हो, ओटीसम्म लिने हो, विन रेट राम्रो छ। त्यही भएर के छ, 20% मात्रै मार्केट च्यानल ट्रेन्डमा बिताउँदा पनि हामीले स्ट्राटेजी चाहिँ के छ, च्यानल ट्रेन्डकै बनाउँछौँ। स्टिप ट्रेन्ड भनेको तपाईँको यो ब्रेकआउटवाला स्ट्राटेजी चाहिन्छ, यसमा पुलब्याकवाला स्ट्राटेजीले यसमा अपर्च्युनिटी दिँदैन। अब ब्रेकआउटवाला के हुन्छ भने म्याक्सिमम् टाइम चाहिँ के छ, ब्रेकआउट त फेल्ड हुन्छ होइन। अब के अरे यो मिल्ने चान्स चाहिँ यसमा नि विन रेट एकदम कम हुन्छ स्टिप ट्रेन्डमा त झन् होइन, किनभने रेन्ज मार्केट हुन्छ, रेन्ज मार्केट पनि यो झ्याप्प ब्रेक गर्दाखेरि ओहो अब स्टिप ट्रेन्ड आयो जस्तो देखिन्छ, हल्ले ट्रेड लिनुहुन्छ, तर लास्टमा त्यो फेरि फर्केर आइदिन्छ, टटल सुप फल्स ब्रेकआउटको काम गरिदिन्छ है। अब रिभर्स भनेको पनि तपाईँ के हो, रिभर्स त झन् यो त म कसैलाई पनि यो रिकमेन्डै गर्दिनँ। माथि गइरहेको मार्केट छ, टुप्पा बेच्न खोजेर हुन्छ भने कहिले रिभर्स हुन्छ कसलाई थाहा छ? यो थाहा छैन नि त है। रिभर्सको कन्डिसन बनाउँदा विन रेट कामै छैन, रेन्ज अथवा कन्सल्टेसनमा पनि विन रेट अलिकति कमै हुन्छ, च्यानल ट्रेन्डमा बेस्ट हुन्छ, स्टिप ट्रेन्डमा अलिकति गाह्रो हुन्छ, धेरै यो फल्स ब्रेकआउटमा पर्ने चान्स एकदमै हाई हुन्छ, किनभने स्टिप ट्रेन्डमा काम गर्ने भनेको ब्रेकआउट स्ट्राटेजीले हो। थाहा हुनु पऱ्यो नि त, तपाईँको स्ट्राटेजी लगाउनको लागि मार्केटको कन्डिसनहरू बुझ्नु पऱ्यो पहिला, कुनमा चाहिँ बेस्ट हुन्छ है। यो तपाईँले गएर भोलि गएर यो 1 लाख 2 लाख खर्च गर्नुहोस्, यस्ता कुराहरूलाई कसैले भन्दैन कि, किनभने मैले पनि आफैले आफैलाई 10 चोटि क्वेसन गर्नुपर्छ कि यो कुराहरू भन्दाखेरि म आफै मजाले कमाएर बसे हुन्छ त, यो फ्रीमा मैले किन ज्ञान बाँड्दै हिँडिरहेको छु? मैले आफै आफै 10 चोटि क्वेसन गरेर मैले दिमागलाई जितेर फेरि आएर मैले भन्छु कि, किन भन्दा मैले सुरु किन गरेको दुनियाँलाई होइन, दुनियाँ सबैलाई त नभनौँ, जो जो ट्रेडर बन्ने बाटोमा हिँडिरहेको छन्, उनीहरू भौतारिरहेको छन्, उनीहरूलाई सही ट्र्याकमा ल्याउँछु भन्ने उद्देश्यले हिँडिरहेको छु नि त म।
कहिले कहिले त के लाग्छ होइन, अब के अरे यत्रो दुःख र यो मैले पढाइरहेको छु, मान्छेले यसै फलो गर्ने होइन यो कुरा, उसलाई त आफ्नै दुनियाँ छ, उसको हरियो देखे उफ्रिन्छ, रातो देखे पछारिन्छ, त्यस्तो दिमागलाई किन यो भटभटाइरहनु जस्तो लाग्छ। तर 100 जनामा 5 जना त मेरो कुरालाई सिरियसली लिने छन् होला नि त यो भिडियो हेर्ने है। त्यस कारण चाहिँ के छ त्यो कुरा चाहिँ मलाई अनि अलिअलि यो ग्रुपहरूमा पनि जस मान्छेको इगर होइन, कोही कोही यति क्वेसन सोध्नुहुन्छ, यति भिडियो हेर्नुहुन्छ, 10 चोटि हेरेँ भन्नुहुन्छ, 12 चोटि हेरेँ भन्नुहुन्छ, त्यस्तो मान्छेहरूको लागि सम्झेर चाहिँ बल्ल अलिकति मोटिभेट आउँछ। न मलाई खासै यो मोटिभेट ल्याउन मलाई हप्तै पछि धेरै गाह्रो छ क्या है। ल त्यो अनुसार चाहिँ त्यही भएर मैले भनेको कुरा सिरियसली लिएर मजाले फलो गर्ने प्रयास गर्नुहोस् है। सक्नुहुन्छ भने ठिक छ, स्टिप ट्रेन्डमा स्ट्राटेजी बनाउनुहोस्, रेन्जमा बनाउनुहोस्, रिभर्समा बनाउनुहोस्। मेरो चाहिँ बेस्टै च्यानल ट्रेन्ड हो। मसँग पढ्नुहुन्छ अथवा मलाई फलो गर्नुहुन्छ भने हजुरले काम गर्ने भनेको च्यानल ट्रेन्ड हो। यसको लागि प्यासेन्स धेरै चाहिन्छ, किनभने 100 घन्टा, 20 घन्टा, 80 घन्टा त वाक्क दिक्क थुक्कै। किन म यो के गरिरहेको छु, मान्छेहरू उहाँ कोही अफिस गइरहेछन्, कोही विदेश उडिरहेछन् होइन, कोही उहाँ कहाँ कहाँ घुमिरहेछन्, कोही के गरिरहेछन्, म चाहिँ कुरेर बसिरहेको छु जस्तो फिल आउँछ क्या। कति आउँछ अझ यति बोर हुन्छ, यति वाहियात लाग्छ, अपर्च्युनिटी आउँदैन होइन। योभन्दा अब जस्तै योभन्दा अघिल्लो हप्ता के भयो, एउटा मात्रै अपर्च्युनिटी आएको थियो ट्रेडमा मेरो। सायद योभन्दा अघिल्लो हप्ता तपाईँको 15 मिनटमा ट्रेड गर्ने मान्छे है, म 4H bias हेर्ने 15 मिनटमा एक्जिक्युट गर्ने मान्छेको तपाईँको अपर्च्युनिटी भनेको ट्युसडे, योभन्दा अघिल्लो हप्ताको ट्युसडे आएको थियो। ट्युसडेदेखि आजसम्म हेरेरै मात्रै बसिरहेको छु, आउँदैन। बल्ल आज चाहिँ अलिअलि यो जिपियुएसटीमा अलिकति एउटा सानो एउटा डाउन मुभ दिन्छ कि भन्ने चाहिँ एउटा सिग्नल दिइराखेको छ। बल्ल एक हप्तापछि 15 मिनटमा टाइम गर्ने मान्छेले एक हप्ता खाली बसिरहेको छ के, किन भन्दा मैले काम गर्ने च्यानल ट्रेन्ड हो, च्यानल ट्रेन्डै बन्दैन, नबनेपछि अब त्यतिकै हाम फालेर भएन। तपाईँहरूलाई मैले कुरा बुझाएर सक्दिनँ कि, किनभने मलाई पनि हजुरको फेजमा मलाई पनि कसैले बुझाउनु सक्दैन, किनभने म आफूले आफूलाई भगवान् सोच्थेँ, मैले ट्रेड लिएपछि त्यो ट्रेड मिल्नै पर्छ भन्ने सोच्थेँ, आफै पछारियो अनि आफै सिक्दाखेरि ढिला भयो। नभए यो 8-9 वर्ष होइन, 6-7 वर्ष नेप्सेन जोड्ने हो भने 8-9 वर्षको एक्सपिरियन्स चाहिँदैन क्या मार्केटमा प्रफिटेबल हुनको लागि। तपाईँले अलिकति राम्रोसँग अलिकति डिटेल एउटा मेन्टर, मैले यसलाई नै सरेन्डर, मेरो करियर यसलाई सरेन्डर गरेँ ट्रेडिङको लागि भनेर मान्नुभयो भने 1-1.5 वर्षमा चाहिँ राम्रो प्रफिटेबल भइन सकिन्छ क्या। म चाहिँ 50 जना युट्युबरलाई फलो गर्ने, 50वटै स्ट्राटेजी एकैचोटि लगाउने, 50वटैको कुराहरू सुन्ने, कुनै एउटा कुरा सुन्न पऱ्यो क्या। मेरो सुन्नुहोस् भनेको होइन, बरु कोही एउटाको मात्र सुन्नुहोस्, उसैलाई फलो गर्नुहोस् न अलिकति डिटेलली, उसले भनेको कुराहरू पहिला टेस्ट गर्नुहोस् मार्केटमा, आफूलाई सेन्स गऱ्यो भने अनि त्यो कुरालाई आँखा चिम्लेर फलो गर्नुहोस्, अरू बेस्ट देखिन्छ। अब यत्रो यत्रो मुभहरू आइरहेको हुन्छ होइन, तपाईँको योभन्दा अघिल्लो हप्ता ल हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्। म तपाईँहरूलाई हेर्नु त यो मुभमा पैसा कमाउन कसलाई मन हुँदैन। जस्तै मेरो Monday, Tuesday, Wednesday, Thursday, Friday यहाँ होइन, तपाईँ के छ मन्डे ट्युसडे आएको मुभ यो भयो होइन, ट्युसडेबाट मुभ आयो, म यो हेरेरै बस्न पऱ्यो कि, किन भन्दा मेरो यो मेजर लो यहाँ छ, अर्को लो यहाँ छ, यो 0.62 मा आएको भए मैले ट्रेड लिन्थेँ होला, आउँदैन, फेरि आउँछ कि लिन्छु भन्छु, आउँदैन, माथि नै गयो। अनि अहिले के छ यो तल आएर बसिरहेको छ, अब बल्ल आज मार्केट खुलेर चल्दैछ है। कुरा बुझ्नु पर्यो, त्यही भएर आफ्नो कन्डिसन कुरेर बस्नु पर्यो। वाइ या त त्यो दिक्कै लाग्छ क्या, त्यो दिक्क फेरि जसले गराउन सक्छ बल्ल त्यो प्रोफेसनल बन्छ, होइन त हामी त एक्साइटमेन्ट, ओहो हामीलाई त हुन्छ नि त्यो डोपामिन हर्मोन के, त्यो एकदम त्यो उत्तेजना, ट्रेड लिन पायो भने कस्तो बेस्ट हुन्छ। ट्रेड नलिएको टाइम त हामीलाई पुरै वेस्ट लाग्छ, मैले समय किन खर्च गरेर, मलाई अझै त मलाई त्यस्तो लाग्छ। मैले भने एक हप्तासम्म 15 मिनटमा टाइम गर्ने मान्छे एक हप्तासम्म म बसिरहेको छु, बिचबिचमा घरिघरि होइन कति कुर्न परेको जस्तो लाग्छ, तर त मलाई थाहा छ त्यो कुर्नै परेको भएर त आज मैले यसरी अरूलाई प्रफिटेबल बनाउन सकिरहेको छु यो कुरा सिकाएर। ए मलाई होइन, मलाई यो म स्टिपको एउटा छुट्टै स्ट्राटेजी बनाउँछु, रेन्जको छुट्टै स्ट्राटेजी बनाउँछु, रिभर्सलको छुट्टै स्ट्राटेजी बनाउँछु, च्यानल छुट्टै, वाइयात हो, त्यसरी काम गर्दैन दिमागले। त्यो भनेको के हो, एउटा डुङ्गा छ, एउटा ताल छ, फोरेक्स मार्केट भनेको ताल हो, स्ट्राटेजी भनेको डुङ्गा हो। तपाईँले दुईवटा डुङ्गा बनाएर दुईवटा खुट्टा हालेर म एकैचोटि त्यो बिचमा पुग्छु भनेर हुन्छ?
स्टिपको स्ट्राटेजी पनि म एकचोटि लगाउँछु, च्यानलको पनि एकचोटि लगाउँछु, दुईवटा डुङ्गामा दुईवटा खुट्टा हाल्छु, म बिचमा पुग्छु। त वाहियात कुरा गरेर हुन्छ? कुनै एउटा छान्नुहोस् है। म त रेन्ज छान्छु, मार्केट 60% टाइम रेन्जमा हुन्छ, अपर्च्युनिटी आएको आयो, तर विन रेट कम हुन्छ। फेरि विन रेट कुनमा बढी हुन्छ त थाहा पाउनु पऱ्यो कि है। कतिपय हाम्रो सिप ग्याङ भेडो मेन्टालिटीलाई चारवटा कन्डिसनको बारेमै थाहा छैन, कतिलाई बुझ्नु पनि छैन यो कुरा। सेकेन्ड कुरा, थाहा भएकोलाई यो प्र्याक्टिकल्ली एप्लाई गर्ने त्यो क्षमता इमोसनल्ली स्टेबलै हुँदैन दिमाग, होइन? कहिले उहाँ मैले अस्ति देखाएँ लुजिङ स्ट्रिक देखाइनँ मैले मेरो, कहिले 15वटा स्टक लुज हुन्छ, कहिले एक हप्तासम्म ट्रेडै आउँदैन है। यस्ता फेजहरू नगुजारिकन हजुर डाइरेक्ट ए त आज मार्केटमा ट्रेड लिन थाल्यो, भोलि करोडपति त वाहियात त सम्भवै छैन। भोलि गएर है मैले एउटा ट्रेनरहरूको मैले टिम बनाउँदैछु, भोलि गएर मैले ट्रेनरको टिम बनाउँदाखेरि मैले उसलाई सोध्ने क्वेसन भनेको के हो भन्दाखेरि त्यो लुजिङ स्ट्रिक कति थियो होइन, तपाईँको लुजिङ स्ट्रिक कति थियो र त्यसलाई कसरी ह्यान्डल गर्नुभयो, त्यो क्वेसनको प्र्याक्टिकल एन्सर नपाएसम्म त्यो ट्रेनर बनेर हाम्रो टिममा आउने सम्भवै छैन है। तपाईँको यता ठुल्ठुलो कम्पनीहरूले पनि गर्ने यही नै हो। जस्तै गुगलको तपाईँलाई म्यानेजर अथवा सिइओ हायर गर्नु पऱ्यो भने सर्टिफिकेट मागेर बस्छ, सर्टिफिकेट त उसको पहिल्यै छ, त्यही भएर त एप्लाई गर्यो। एक्सपिरियन्स पनि 10 वर्ष 15 वर्ष एक्सपिरियन्स बिना सिइओ बन्नै पाइँदैन, त्यही भएर त उसले के अरे त्यहाँ इन्टरभ्यूको लागि गएको छ। सोध्ने क्वेसन के त, बाँकी के छ त? के तपाईँले कतिवटा कम्पनीमा काम गर्नुभयो, सबै सिभीमै हुन्छ होइन, कुन लेभलको पढ्नुभयो, त्यो पढेको भएर त त्यहाँ पुगेको छ, त सोध्नै पर्ने वाहियात क्वेसन हो त्यो गुगलको सिइओको लागि अथवा एमाजोन जहाँको भन्नुहोस्। सोध्छ उसलाई सोध्ने के त? उसलाई सोध्ने भनेको तपाईँले काम गरेको कम्पनीमा सबैभन्दा बढी वर्स्ट फेज कुनमा आएको थियो, कहिले आएको थियो र त्यसलाई कसरी ह्यान्डल गर्नुभयो, यसको एन्सर हो चाहिने। ठुल्ठुलो कम्पनीहरूको सिइओ म्यानेजरहरूलाई सोध्ने क्वेसन यो हो। तपाईँको कम्पनीको सबैभन्दा ठुलो लस फेजलाई कसरी ह्यान्डल गर्नुभयो, त्यसले लस फेज ह्यान्डल गरेको छैन भने त्यो नियुक्तै हुँदैन, त्यो आउट हो। त्यो जतिसुकै त्यो ए प्लस ल्याओस्, ए प्लस प्लस ल्याओस्, त्यो वाहियात हो, त्यो काम छैन। सेम कुरा ट्रेडिङमा, तपाईँको स्ट्राटेजी आज बनाउनु भयो अनि काम गऱ्यो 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 अनि भोलि 1 लाख 2 लाख बनाए, सिधै आउट, कामै छैन। तर त्यो स्ट्राटेजीमा लस कसरी ह्यान्डल गर्नुभयो, त्यो स्ट्राटेजीले नदिएको बेलामा टाइम कसरी बिताउनु भयो, अपर्च्युनिटी सधैँ दिँदैन हो। यो कुराले हो क्या अल्लाह प्रोफेसनल ट्रेडर बनाउने है। त्यो अनुसार हामी अगाडि बढ्दै नै छौँ र अहिले हामीले यो पहिला हामी यो मार्केटमा के छ स्ट्राटेजीमा छिर्नुभन्दा पहिला बाहिरी सिनारीहरू सबै कुरा बुझेर मात्रै छिर्छौँ है। जस्तै हामीले लेभरेजहरूको कुराहरू गऱ्यौँ, पिप्सको कुराहरू गऱ्यौँ, तपाईँको यता यो क्यालेन्डरको कुराहरू गऱ्यौँ होइन, आज ब्रोकरको कुराहरू गऱ्यौँ, डेमो एकाउन्टको कुराहरू मैले गरिसकेँ, यहाँ सजिलै खोल्न मिल्छ। होइन भने त्यो के अरे ब्रोकरकोमा गएर MT5 broker download गरेर MT5 ब्रोकरबाट डेमो एकाउन्ट क्रिएट गरेर त्यहाँबाट पनि त्यो सफ्टवेयरको बारेमा बुझ्न सकिन्छ। होइन भने डाइरेक्ट यो ट्रेडिङ भ्यूमा लिङ्क गरेर पनि डाइरेक्ट यसैबाट ट्रेड गर्न पनि मिल्छ है। यी हामीले यी बाहिरी चाहिने कुराहरू चाहिँ मजाले अहिले बुझ्दैछौँ। पहिला यी कुराहरू सबै सकिसकेपछि अनि बल्ल हामी के गर्छौँ, यो एक स्टेपभित्र छिर्छौँ। ल आज पढाउने कुराहरू कतिको भ्याइयो कि भ्याइएन, म एकचोटि यहाँ मैले लेखेर राखेको थिएँ। आज पढ्ने कुरा भनेको हाम्रो यहाँ रहन्छ, तपाईँको यतापट्टि ब्रोकरको कुरा पढिहाल्यो, अनि यो मार्केटको आफ्नो स्ट्राटेजी लगाउने चारवटा कन्डिसनमा पढिहाल्यो। अब हामी बिस्तारै च्यानल ट्रेन्डहरूको बारेमा बुझ्दै जान्छौँ, अलिकति मास्टरी गर्छौँ, अनि यही रिलेटेड हामीले के गर्छौँ, स्ट्राटेजीहरू बनाउँदै जान्छौँ है। ल यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। धन्यवाद।